सिनेरीमा नयाँ नेपाल बनाउनुको लागि, राम्रो नेपाल बनाउनुको लागि सबै कुरामा रिफर्मेसन हुनुपर्छ। अब यस्तो यो त
कसरी गर्ने त्यो? तपाईँहरू जाँचबुझ आयोगको कुरा प्रतिवेदन नकुर्ने, अहिले उहाँ पूर्व के अरे मुख्य सचिवको अहिले नै राजीनामा मागेर तुरुन्तै गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने, तपाईँहरू तातै खाउँ जल्दै मरौँ के गर्न खोजे भने?
होइन, हामी पक्कै पनि कुर्छौँ। होइन नि, यस्तो यस्तो तपाईँले नेपाली आम नागरिकले अलिकति गल्ती गर्दाखेरि तपाईँहरूले चाहिँ 25 दिन थुन्ने, अनि उनीहरूले सिधा मान्छेलाई मार्दा चाहिँ तपाईँहरूले आयोग बनाउने होइन?
तपाईँहरूले देश बनाउन खोजे कि बिगार्न खोजे? होइन, तपाईँहरूले खोजेको 25 दिन मात्रै थुन्ने भने हो।
होइन नि, आयोग बनाउनुहोस्, आयोगलाई काम गर्न दिनुहोस्, तर पहिला 25 दिन पनि थुनेर राख्नुहोस् न यसलाई।
होइन, तपाईँहरूको चाहना केपी ओलीलाई 25 दिन थुन्न पाए हुन्थ्यो भन्ने हो, तत्कालको रिस मार्न पाए हो।
अनि 25 दिनमा तपाईँले गृहबन्धु टी स्टेट चाहिँ के हो? उसको छानबिन छैन?
होइन, त्यति थुने हुन्छ भने होइन।
अनि 4 वर्षदेखि छानबिन भएको होइन, उसको कति वर्षदेखि छानबिन गर्ने,
सुन्नुहोस् न, छानबिनलाई चुस्त बनाऊ न, त्यो न्यायिक प्रक्रियालाई बलियो बनाऊ न।
कति वर्षदेखि छानबिन गर्ने?
होइन, तपाईँहरू हतार हतार समातेर चाहिँ के गर्ने भने क्या मलाई त्यो भन्नु। होइन, ठिक छ, मैले समात्नुपर्छ समात्न पर्दैन भन्ने मेरो व्यक्तिगत धारणा केही पनि छैन, तर गर्ने चाहिँ के भने उहाँले भने त मुख्य सचिव बर्खास्ती गर्ने अनि गर्ने
यस्तो
नै, मुख्य सचिव मात्रै होइन, हामीले संसदको महासचिव,
के? तपाईँहरू प्रणाली सुधार्न खोज्या कि होइन तत्कालको द्वेष
त्यही त म तपाईँलाई भन्छु,
गृह सचिव।
सान्न खोज्या कि?
समातेर के गर्न सकिन्छ म भन्छु। 25 दिन पहिला समात्ने, त्यसपछि उहाँको सबै फाइललाई चाहिँ हामी अख्तियारलाई चाहिँ फुल्ली फोर्स दिएर तपाईँको 25 दिनभित्रमा चाहिँ यो जाँचबुझ आएको यस्तो यो म्यानुपुलेसन, म सिधै भन्छु, म्यानुपुलेसन गरेको नेपाली जनतालाई आवश्यकता थियो।
जाँचबुझ आयो किन भने त त्यसो भने अहिलेको मौजुदा प्रणालीले गर्ने हो भने हो, आवश्यक थिएन
यो 10 दिनमा हुने काम हो। यो तपाईँको गृहबन्धु टी एस्टेटको कुरा कति दिनदेखि छ भन्नु त? व्हाइट बडी गार्ड कति दिनदेखिको कुरा हो भन्नु न? यो कति पहिलाको कुराहरू हो यिनीहरू।
गणेशजी।